एसईई 2081 को रिटोटलको रिजल्ट किन ढिलो भइरहेको छ, कहिलेसम्म आउँछ त, यसको बारेमा धेरै साथीहरूले मलाई म्यासेज गर्नुभएको छ र कति धेरै साथीहरूको हामीले नै हाम्रो टिमले नै तपाईँको रिटोटल गरेको कारणले गर्दा होला धेरैले मलाई म्यासेज गरिरहनु भएको छ। सम्पूर्णलाई यो एउटै जवाफ हो, तपाईँको किन लेट रिजल्ट आइरहेको छ, आउने भइरहेको छ, हाम्रो किन आएन, हाम्रो यता फर्म खुलिसक्यो, यता कुराहरू यस्तो कुराहरू धेरै साथीहरूले गरिरहनु भएको छ। म तपाईँहरूलाई सम्पूर्णलाई एउटै जवाफ दिन चाहन्छु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, म विकास कटुवाल, तपाईँहरू हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला। ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। माध्यमिक शिक्षा परीक्षा एसईईको रिजल्ट आएसँगै धेरै साथीहरू फेल हुनुभएको थियो। फेल भएको साथीहरूले चाहिँ आफूलाई मार्क्स चित्त नबुझेर है, फेल भए पनि कम मार्क्स आए पनि तपाईँलाई आफ्नो मार्क्स चित्त नबुझेर रिटोटल गर्नुभएको थियो भने चाहिँ अब तपाईँको रिटोटलको रिजल्ट चाहिँ आउनुपर्ने हो, किन आएन भन्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ इक्जाम फर्म पनि खुलिरहेको छ। तपाईँको 16 गतेसम्ममा फर्मको डेट छ, तपाईँको श्रावणको 16 गतेसम्ममा। यो भनेको चाहिँ लास्ट डेट हो। तपाईँको आफ्नो कलेजमा चाहिँ त्योभन्दा यता छिटै हुन्छ, भनेको मतलब कुनैकोमा 10 गतेसम्म होला, कुनैमा 12 गतेसम्म होला, कुनैमा 8-9 गतेसम्म होला। त्यस कारणले गर्दा आफ्नो कलेजमा गएर फर्म पनि भर्नु होला। रिजल्टभन्दा तपाईँको अन्तिम समयमा चाहिँ तपाईँको रिजल्ट आउनुभन्दा अन्तिम समयमा, रिटोटलको रिजल्ट आउनुभन्दा अन्तिम समयमा तपाईँले फर्म पनि भर्नु होला। फर्म भर्नुभयो भने के हुन्छ भन्दाखेरि भोलि तपाईँको रिजल्ट आउँदाखेरि पास हुनु भएन भने पनि इक्जाम दिन पायो, भोलि फर्म चाहिँ नछुटोस् भन्ने मेरो धारणा हो। पैसा त भोलि पनि कमाइन्छ नि त भन्ने कुरा हो। फर्मको पैसा पनि त्यस्तो नलाग्ला, आफ्नो कलेजमा गएर सोध्नु होला भन्न चाहन्छु। र फर्म चाहिँ लास्ट डेटसम्म आफ्नो कलेजसँग तपाईँ समन्वय गर्दै गर्नुहोला, लास्ट डेटसम्म तपाईँले सोध्दै गर्नुहोला। तपाईँ यदि रिइक्जाम दिन मिल्ने छ भने है, रिइक्जाम भनेको रेगुलरले मात्र दिन मिल्छ। रेगुलरको केसमा तपाईँले एउटा दुईवटा जतिवटा सब्जेक्ट लागे पनि तपाईँले रिइक्जाम दिन पाउनुहुन्छ। त्यसमा तपाईँले चाहिँ रिटोटलको रिजल्ट अलिक ढिलो भइरहेको छ तर तपाईँले चाहिँ आफ्नो कलेजमा सोध्दै गर्नुहोला अन्तिम डेट कहिले छ। अन्तिम डेटको दिन चाहिँ तपाईँले अझै पनि रिजल्ट आएन भने तपाईँले फर्म भर्नुहोला भन्न चाहन्छु। सम्भवतः हामीलाई प्राप्त जानकारी अनुसार तपाईँलाई मैले रिटोटलको रिजल्ट ढिलो हुनुको कारण चाहिँ म तपाईँलाई एकछिन भन्छु र हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ तपाईँको रिटोटलको रिजल्ट चाहिँ बुधबारसम्ममा फर्स्ट लटको रिटोटलको रिजल्ट आउने भएको छ। यो ढिलो हुनुको कारण भनेको चाहिँ के हो भन्दाखेरि एसईईबाट चाहिँ सबै निकालिदिउँ कि एकैचोटि फर्स्ट सेकेन्ड थर्ड यस्तो ननिकालौँ कि भन्ने कुरा चाहिँ भइरहेको छ है। भनेको मतलब चाहिँ तपाईँहरूको चाहिँ एकैचोटि रिजल्ट निकालिदिन खोजिरहेको छ क्या। तपाईँले जो साथीहरूले कति 23 गते कि 22 गते कति गतेसम्म थियो नि टाइमिङ, त्यो टाइमिङसम्मको सम्पूर्ण जो जसले गर्नुभएको छ रिजल्ट उहाँहरूको एकै लटमा रिजल्ट निकालिदिने हो। त्यस्तो कुराहरू चलिरहेको भएको कारणले गर्दाखेरि यो चाहिँ हामीलाई गोप्य सूचना प्राप्त भएको छ र यो चलिरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति लेट हुन गइरहेको, सबैको निकालिदिउँ कि भन्ने कुरो भइरहेछ, चेक जाँचको कुराहरू भइरहेको छ भन्न चाहन्छु। बुधबारसम्ममा हजुरहरूको आउँछ कि आउँदैन हामीलाई प्राप्त गोप्य सूचना अनुसार चाहिँ आउनेछ भनेर चाहिँ जानकारी प्राप्त भएको छ। आज मैले भिडियो बनाउँदाखेरि चाहिँ शनिबार रहेको छ। आइतबार, सोम, मङ्गल, बुध 4 दिनसम्म तपाईँहरू वेट गर्नुहोला। रिजल्ट आउनुभन्दा पहिला रिजल्ट हेर्ने तरिकाहरू तपाईँले सिकिरहनुहोला। जुन भिडियो चाहिँ मैले योभन्दा पहिलाको भिडियोमा राखेको छु, तपाईँले एसईईको साइटमा गएर हेर्ने यताउति सबै कुराहरू भनेको छु र रिजल्ट आइसकेपछि पनि सबैको म रिजल्टहरू पनि राखिदिनेछु, हेरिदिनेछु, हामीसँग रहनुहोला भन्न चाहन्छु। र कारण बुझ्नुभयो होला। अब फर्स्ट लट सेकेन्ड लट गरेर आउने हो कि एकैचोटि सबैको गाराम गुरुम आउने हो, यो कुरा चाहिँ अब पछि रिजल्ट आएपछि नै थाहा हुन्छ भन्न चाहन्छु। र यही कुरामा चाहिँ दुविधा भएर चाहिँ हल्का चेकहरू तपाईँको भइरहेको छ, काम त चलिरहेको छ, यही कुरामा चाहिँ अब के गर्ने कसो गर्ने भएर चाहिँ अलिक ढिलो भइरहेको छ। तर नआत्तिनु होला, सबैको सम्पूर्णको राम्रो मार्क्स आओस्। हस् त, बेस्ट अफ लक, बाई।